पृथ्वीनारायण शाह पनि बुवालाई जस्तै सक, खास गरी कालु पाण्डे एक त त्यस्तो विद्वान, त्यस्तो बहादुर, र कालु पाण्डे लडाइँमा त्यसै गएर मारिया भए उहाँलाई त्यति सक हुन्थेन होला। उहाँले वचन लाएर पठाएको छ। पृथ्वीनारायण शाह यङ म्यान, सारा आफ्नो फौजहरू तयार छ, साइत निकाल। भानुभक्त ढकाल उहाँको एस्ट्रोलोजर ज्योतिष, साइत निकाल भन्दा उहाँले चाहिँ सरकार अहिले साइतै निक्लिरहेको छैन, सरकार अनेक खोजिरहेको छु, साइत निक्लिरहेको छैन भनेर एक दुईचोटि टारे। पछि फेरि भन्दाखेरि त्यस्तै टार्न खोज्दा तैँले छैन साइत ननिकाल, म अर्कोलाई निकाल्न आउँछु भनेर अर्को जुनियर उसलाई चाहिँ नि ल निकाल भनेर बिचरा राजाले आफ्नो गुरुलाई गाली गरेर उसलाई चाहिँ निकाल भने चाहिँ बिचरा लाइनटेक पारेर निकाल्यो होला। अनि कालु पाण्डेले पनि भानु जैसीले जस्तै सरकार साइत पनि निस्केको छैन, अहिले किर्तिपुरमा त काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै राजाका फौजहरू त्यहाँ बसिरहेको छ, उनीहरू माथि छन्, हामी यसरी तलबाट एट्याक गर्नुपर्छ, उनीहरू धेरै बलियो छन् सरकार। असार साउनमा बाली काट्ने बेलामा फौजहरू त आफ्नो आफ्नो खेतमा गइहाल्छन्, त्यो बेला हमला गर्नु पर्ला कि भनेर कालु पाण्डेले सुझाव दिँदाखेरि तँ पनि डराइस्, मर्न डराइस् भने यस्तो के शब्द प्याचो बोलिदिई बसेको छ। त्यो सुन्नासाथ कालु पाण्डे चाहिँ धन्किँदै गएर दुईवटा छोरा वंशराज र दामोदर पाण्डेलाई 14 र 12 वर्षको केटाहरूलाई ल्याएर पृथ्वीनारायण शाह कहाँ जिम्मा लाएर सुन मुखमा हालेर लडाइँमा गएको, मर्छु भनेर गएको छ कालु पाण्डे। त्यस्ता त्यस्ता हाम्रो पुर्खाहरू वचन लागेकोले उहाँलाई कालु पाण्डेलाई मैले वचनलाई मारियो, मैले कस्तो बेकायदा गरेँ भन्ने त्यो उहाँलाई क्षोभ भएर यो अलमोस्ट वेन्ट म्याड। नुवाकोटमा केही समय त गम खाएर बसेका छन् पृथ्वीनारायण शाह।